हेलो।
भान्जे, सन्चै छौ?
सन्चै छु, तपाईँ?
अँ, म नि ठिकै छु।
ए।
के गर्दैछौ त नि?
यत्तिकै, अब लकडाउनमा फोन चलायो, गीत सुन्यो, पब्जी खेल्यो, बस्यो।
मसँग गाउँ जान्छौ त?
आइ, तपाईँ त गइसक्नु भएको होइन र?
गएको छैन नि, साथीहरू भएन, एक्लै जान झ्याउ लाग्यो।
ए, पहिले भनेको भए त म पनि जान्थेँ नि।
जाऊँ न त, म भोलि जान लाग्यो।
जाऊँ न त भोलि।
हिँड्न त सक्छौ नि?
किन नसक्ने हो र मामा।
ल, त्यसो भए भोलि बिहान 9 बजीतिर रेडी भऊ है।
ए, हुन्छ। माफ गर्नुहोला, तपाईँले डायल। क्या, फोनै लागेन। कति बेला आइपुग्ने हो? तर्साइदिनु।
किन तर्सेको? म भूत त होइन नि।
किन हो त नि ढिलो? फोन नि नलाग्ने?
ए, फोन त नेटवर्क प्रब्लम होला। जाम हिँड।
ल ल।
ऊ त्यहाँ हेर त, क्या दामी देखेको।
कुन त्यो?
अँ के।
अनि के हो त नि मामा, झोला सामानहरू पनि छैन त तपाईँको?
ए, सामानहरू त उतै छ नि त गाउँमा, त्यही भएर ल्याएन के। धेरै दिन पनि बस्ने होइन नि त। अनि तिमीलाई चाहिने त ल्याएको छौ नि, होइन?
मैले त ल्याएको छु। ल मामा, भेट्टाउनु मलाई। आउनु, आउनु, आउनु। भेट्टाउनु छिटो। छिटो।
पख, पख, भान्जे। कहाँ दौडेको? हे? बिस्तारै हिँड के, बिस्तारै।
अनि के हो त नि तपाईँ, मलाई हिँड्न सक्छ भनेर आफै हिँड्न नसक्ने?
तिमीलाई याद छ, सानो मैले तिमीलाई यही बाटो बोकेर हिँड्थेँ।
अहिले नि बोक्नु न त, I'm ready.
अब त कहाँ सक्छु त नि, तिमी ठुलो भइसक्यो। जाम हिँड।
आउनु। मामा! मामा! मामा!
म गाउँ हिँडेको त 3 दिन अगाडि नै हो नि।
हँ?
अँ भान्जी, म गाउँ जाँदै थिएँ।
केटा हो, मर्यो क्या, हेर त।
ला, मरेछ यार। ओइ, ओइ, सामानहरू झिक, झिक, झिक।
हे, मजाक नगर्नु न।
होइन बाबु, यतै तल झाडीतिर हेर त, मेरो लास बेवारिसी अवस्थामा छ।
मामा, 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 मामा।